इएमआइएसमा डिसेबिलिटी डिएमएसबाट कसरी विद्यार्थीहरूको अर्ली स्क्रिनिङ गर्ने भन्दा त्यसको लागि सर्वप्रथम हामी इमिसमा लगइन गर्ने र डिसेबिलिटी डिएमएस भन्ने यसरी लेफ्ट साइडको मेनु बारमा क्लिक गर्छौँ र अर्ली स्क्रिनिङ भन्ने मेनुमा क्लिक गर्छौँ र तपाईँको सम्बन्धित आफ्नो विद्यालय जो छ त्यो विद्यालयको नाम यहाँ अटोमेटिक आएको हुन्छ र यसलाई हामीले एकाडेमिक इयर अनुसारको विद्यार्थीको स्क्रिनिङ पनि रेकर्ड गरेर राख्न सक्छौँ, स्क्रिनिङ इन्ट्री पनि गर्न सक्छौँ। र अब हामी 2081 को कक्षा 2 को यो स्कुलको चाहिँ हामीले स्क्रिनिङ गर्न छ भने उक्त क्लासका विद्यार्थीहरूको सबैको यसरी डेटा हामी लोड गर्छौँ। त्यसपछि उक्त क्लासमा अहिले हामी देखियो यहाँ 10 जना विद्यार्थी भाइ बहिनीहरू रहेछन् र उनीहरूमा यहाँ स्क्रिनिङ भनेर एउटा क्वेसन मार्क यसरी डिस्प्ले हुने गर्छ। त्यसमा वान्स यो स्क्रिनिङ सम्बन्धी जति पनि क्वेसन्सहरू छन् डब्लुजिक्यू क्वेसनमा भरिने वासिङटन ग्रुप अफ क्वेसनर भन्ने जुन छ उनीहरू सम्पूर्णलाई हामीले फिलअप गरिसकेपछि अथवा स्क्रिनिङको सम्पूर्ण अप्सन चुज गरिसकेपछि यो टिक हुने गर्छ। That means त्यो चाहिँ स्क्रिनिङ भइसकेको विद्यार्थी हो भनेर चाहिँ हामीले भन्न सकिन्छ यो टिक भयो भने चाहिँ। अब यसलाई इक्जाम्पलको लागि यो विद्यार्थीलाई हामीले स्क्रिनिङ गरेर इन्ट्री गर्नु छ उसको स्क्रिन डेटा भने यसको एक्सन मेनुमा जाने र स्क्रिन इन्ट्री अपडेटमा क्लिक गर्ने। यसलाई अपडेट पनि एकै ठाउँ राखिएको छ किनकि यदि विद्यार्थीको स्क्रिनिङ गर्ने काम चाहिँ त्यहाँ दिएका क्वेसनहरूमा चाहिँ फिलअप गर्नेमा हामीले सर्टेन नम्बरमै गएर स्टप गरेका छौँ भने फ्युचरमा गएर फेरि त्यसलाई अपडेट गर्न पनि हामीले सक्छौँ। सो त्यसको लागि चाहिँ हामी स्क्रिनिङ इन्ट्री स्ल्यास अपडेटमा क्लिक गर्छौँ र यहाँ क्वेसन आउँदा यसले यो विद्यार्थीको एज ग्रुप अनुसारको हामीसँग डब्लुजिक्यू क्वेसनको दुईवटा क्वेसन फर्मेटहरू छन्। त्यसमा एउटा 5 देखि 4 वर्षसम्मको उमेर समूहका विद्यार्थीलाई सोधिने एउटा क्वेसनहरू छ, टेम्प्लेट छन् भने 5 वर्षदेखि 17 वर्षसम्मको विद्यार्थीलाई सोधिने अर्को क्वेसनको टेम्प्लेट छ। यसले विद्यार्थीको जन्ममितिको आधारमा अटोमेटिकली यो विद्यार्थी कुन एज ग्रुपमा पर्छन् त्यो अनुसारको क्वेसनहरू यसले जेनेरेट गर्ने गर्छ यहाँनिर। फर इक्जाम्पल यो विद्यार्थी जुन मैले यो अरुष खड्का भन्ने विद्यार्थी छन्, यो विद्यार्थीको चाहिँ अहिले 5 देखि 17 वर्षको उमेर समूहमा परेको भएर 5 देखि 17 वर्षको फर्म यहाँ खुल्यो। अब हामीले एक नम्बरमा आरुष खड्काले चस्मा लगाउँछन् भनेर क्वेसन सोधिएको छ। अब लगाउँछन् भन्ने बित्तिकै यसलाई लगाउँछन् टिक गर्ने बित्तिकै यो लगाउँछन्को मतलब यसलाई CF1 भनियो र यसको चाहिँ लगाउँछन्सँग सम्बन्धित अर्को फेरि क्वेसन ट्रिगर अन भएको छ र यसलाई चाहिँ दृष्टि सम्बन्धी डोमेन, यो विभिन्न डोमेनहरू गरेर यसरी क्वेसनलाई क्याटेगोराइज गरिएको छ र यो प्रत्येक डोमेनको चाहिँ आफ्नै किसिमको डेटा कन्सिस्टेन्सी र डेटामा एरर नहोस् भन्नको लागि यसैलाई हामीले यहाँ माथि क्वेसनको आन्सर अनुसारको तलको अप्सनहरू इनेबल डिसेबल हुने गर्दछन्। उदाहरणको लागि चस्मा लगाउँछन् भन्ने बित्तिकै लगाउँछन्सँग सम्बन्धित अप्सनहरू अन हुने गरे र लगाउँदैनन् भन्ने बित्तिकै लगाउँदैनन्सँग सम्बन्धित अप्सनहरू यहाँनिर अन भएको देखियो। यसरी हामी सम्पूर्ण क्वेसनहरू यसरी इन्ट्री गर्न सक्छौँ र वान्स यसलाई सबै क्वेसनहरूको इन्ट्री गरिसकेपछि यहाँ सेभ बटनमा थिच्ने। त्यसपछि यदि यसलाई हामीले हार्ड कपी प्रुफको रूपमा राख्नु छ भने यसलाई प्रिन्ट गरेर हामीले पिडिएफको रूपमा पनि सेभ गरेर राख्न सक्छौँ। अब हामीहरूले यसरी सबै इन्ट्री गरिसकेपछि लास्टमा हामी सेभ बटन थिच्ने। यसले गर्दा तपाईँको सेभ बटन अहिले हामीले यहाँ सम्पूर्ण क्वेसनहरू हामीले म्यान्डेटरी गरेका छौँ, यो सबै यसले फिलअप गर्न हामीले अप्सन दिन्छ। यो अप्सन गर भन्ने बित्तिकै यससँग सम्बन्धित आन्सरहरू पनि यहाँनिर ट्रिगर भएको देख्छौँ। र यो सबै क्वेसनहरूको इन्ट्री भइसकेपछि भने मैले अघि पहिले नै भनिहालेको छु, यहाँनिर यो टिक भएर बस्छ। र यदि थोरै विद्यार्थी छन् भने तिनीहरूको सबैको यो स्क्रिनिङ गरेको एट अ टाइम प्रिन्ट गर्नु पर्यो पिडिएफमा भने so we can print that from here, print all बटनबाट चाहिँ सबै विद्यार्थीहरूको डब्लुजीको जुन स्क्रिनिङ इन्ट्री गरिएको छ त्यो हामी प्रिन्ट गर्न पनि